सरकारले जुन उपचारको लागि जति कुरा गर्नुपर्ने थियो त्यहाँ कोही चुकेको जस्तो लाग्छ तपाईँलाई?
एकचोटि यो भिडियो हेर्नु होला।
त्यस्तो त लाग्दैन। अब उहाँले स्वयं प्रधानमन्त्रीको कार्यालयको त्यहाँ भएका स्टाफहरू पनि र अनि गृहमन्त्री स्वयं आफै पनि राति आउनु भएको थियो। अनि आएर त्यो सबै व्यवस्थापन त गर्नुभयो। अब दिल्ली लाने कुरा पनि गर्नुहुन्थ्यो, तर अब भाइको जटिल अवस्था गइसकेको रहेछ।
दिल्ली लाने सबै कुरा तय थियो। म र मदनजीलाई थोरै खाजा आएको थियो त्यो रात, तर उहाँले खान सक्नु भएन। के देखेँ भने पत्रकारहरूको पत्रकारिता देखेपछि म चकित भएँ। लासमाथि पनि स्टन्ट चलिरहेको थियो, भ्युज कसरी आउँछ त्यो चलिरहेको थियो। म कसैलाई के भन्न चाहदिनँ, पत्रकारिता आफैमा जोखिमपूर्ण पेसा हो। दिवाकरजी, केही पत्रकारहरूले हामीलाई सिकाउँदैछन्, यो बोल, सरकारको विरोधमा बोल भनेर सिकाइरहेका छन्। उहाँले भन्नुभएको थियो, यदि उहाँको मनमा पाप भएको भए उहाँले यो कुरा भन्नुहुने थिएन। तपाईँले पत्रकारहरूले पनि उचाल्ने पछार्ने, सरकारको विरोधमा बोल्न लगाउने टाइपको गरे?